गर्दा संयमित र जिम्मेवार बन्नु पर्यो। दक्षिणपन्थी विचार विरुद्ध हामीले सङ्घर्ष गर्दै आएका छौँ। यसका लागि हामी एकताबद्ध भएर अघि बढ्नुपर्छ। केपी ओलीले मलाई जति नै गाली गरे पनि म अहिले पनि पार्टी एकता होस् भन्ने पक्षमा छु। एकताको लागि मेरो प्रयत्न जारी छ। केपी ओलीले हामीलाई अल्मल्याउन खोजेको त होइन भन्ने आशंका धेरै साथीले गर्नुभएको छ, तर म त्यस्तो नहोला भन्ने ठान्छु र एकतामा जोड दिन चाहन्छु। आफ्नो मनोबल र उत्साहलाई कायम राख्दै हामी एकताको लागि प्रयत्न गरौँ। एकताको प्रयत्न चलिरहेको यो बेलामा हामीले एकतामै जोड दिनुपर्छ भनेर उहाँले भन्नुभयो। त्यसपछि हामीले चारवटा प्रस्तावहरू प्रस्तुत गर्यौँ। पहिलो प्रस्ताव, सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेको फैसलालाई स्वागत गरियो। त्यसपछि दोस्रो प्रस्तावमा पार्टी एकताको लागि 10 बुँदे सहमति भएको र वार्ता चलिरहेको अवस्थामा पार्टीका वरिष्ठ नेता लगायत विभिन्न नेताहरूमाथि अनेकौं प्रकारका टिप्पणी गर्ने र लाञ्छना लगाउने काम उचित र मर्यादित होइन। यसप्रति यो बैठक दुःख व्यक्त गर्दछ। यस्तो लाञ्छना लगाउने काम कतैबाट हुनु हुँदैन। त्यसैले विचार व्यक्त गर्दा सम्पूर्ण पार्टी पंक्ति संयमित, जिम्मेवार र संवेदनशील हुनु आवश्यक छ। यो बैठक यसप्रति सम्बन्धित सबैको ध्यानाकर्षण गर्दछ। 3, पार्टी एकताको लागि कुराकानी र वार्ता चलिरहेको अवस्थामा एकपक्षीय ढंगले सदस्यता नवीकरण, अधिवेशन, पुनर्गठन र सम्मेलन गर्ने जस्ता काम अघि बढाउनु एकतालाई भाँजो हाल्ने काम हुन जान्छ। त्यसैले तत्काल सदस्यता नवीकरण लगायतका सबै संगठनात्मक गतिविधि रोक्न यो बैठक सम्बन्धित पक्षको गम्भीर ध्यानाकर्षण गर्दछ। 4, अहिलेसम्म भएका 10 बुँदे सहमति लगायतका सहमतिहरूले एकताको आधार निर्माण गरेका छन्। 10 बुँदे सहमति लगायतका सहमतिहरूलाई कार्यान्वयन गर्दै एकताका थप आधारहरू तयार पार्न कुराकानी र वार्ता निरन्तर भइरहेको छ। हामीले पार्टीलाई एकताबद्ध बनाउने दिशातर्फ सजगताका साथ अघि बढ्न आवश्यक छ। यस सम्बन्धमा थप निर्णयहरू गर्ने जिम्मेवारी स्थायी कमिटिलाई दिइएको छ। धन्यवाद। 10 बुँदे सहमतिले एकताका आधारहरू आधार हुन 10 बुँदा नै
सरकारमा जाने कुरा
सरकारमा जाने कुराको बारेमा हामीले छलफल गरेर त्यो अहिले सन्दर्भ नै छ, सरकारमा जाँदैन।
एकताका लागि जोड दिने भनिरहनु भएको छ होइन, तर तपाईँहरू आफै यो पूर्व कार्यदल अब ओली पक्षबाट कार्यदलको विघटन भइसकेको छ, तपाईँहरूले त कार्यदलको अहिले कार्यदल कायमै छ, यो कार्यदलले के काम गरिरहेको छ यो कुराहरू आयो होला,
अब यो कार्यदल गरिरहेको काम यो गरेको छ भनेर अहिले सार्वजनिक रूपले भन्न मिल्दैन, किनभने विभिन्न कुराहरू आएको छ विभिन्न कर्नरमा, विभिन्न कार्यदलको साथीहरूले मात्र होइन, कतिपय पार्टीका सिनियर नेताहरूले कुरा गरिराख्नु भएको छ, पार्टीका केन्द्रीय सदस्यहरूले कुरा गरिराख्नु भएको छ, कतिपय सांसदहरूले आफ्नो चरणमा आफ्नो ठाउँमा कुरा गरिराख्नु भएको छ।
मिल्ने जति भनिदिनु।
एकताको लागि विभिन्न तह र विभिन्न चरणमा प्रयत्नहरू भइरहेका छन्। ती सबै प्रयत्नलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। तर त्योभन्दा मुख्य कुरा जुन कार्यदल बनाइएको थियो, कार्यदलका 10 जना साथीहरू त्यसमा लाग्नुभएको छ। त्यसमा नि अझ हामीले खास खास बेलामा 4 जना साथीलाई नदिने गर्छौँ, 10 जनाले 11 जनाले। त्यो चाहिँ हाम्रो भीम रावलजी, सुरेन्द्रजी, सुभाष नेमाङजी र विष्णु पौडेललाई उहाँहरू पनि कुराकानीमा हुनुहुन्छ। यो प्रक्रिया अघि बढिरहेको छ।
हिजोको बैठकमा वरिष्ठ नेताज्यूले के भन्नुभएको थियो भने धेरै कुराहरू मिलिसक्यो, केही कुरा मात्रै मिल्न बाँकी छ, हामी छलफलमा छौँ भन्नुभएको थियो।
जस्तो तपाईँहरूले भन्नुभएको थियो,
मिलेका कुरा चाहिँ के के हुन्?
मिलेका कुरा त सबभन्दा मिलेको एउटा प्रत्यक्ष प्रमाण त 10 बुँदा नै छ। 10 बुँदा मिल्यो। अब त्यसबाहेक त्यसलाई कार्यान्वयन गर्ने, अरू अथवा प्रभावकारी बनाउने लगायत थप विभिन्न विषयहरूमा छलफल भइरहेको छ। किनभने मैले तपाईँहरूलाई पटक पटक भन्दै आएको छु, ग्याप भयो, दुवैतिर अविश्वास छ, एकले अर्कोलाई आलोचना गर्ने काम चलिरहेको छ, होइन, समानान्तर गतिविधि पनि चलिरहेको छ। यस्तो अवस्थामा अविश्वासहरू छ, कतिपय एकअर्कालाई बुझ्ने समस्याहरू छन्, एकअर्काका भावनाहरूलाई राम्ररी अनुसन्धान गर्नुपर्ने आवश्यकता छ। त्यसो हुँदाखेरि त्यसमा केही दिन हामी त अब सकेसम्म छिटो यो महिनाभित्रै गरौँ भन्ने पनि हाम्रो चाहना छ, 2 दिनमै होस् भन्ने पनि हाम्रो चाहना छ, तर समय लागिरहेको छ। हाम्रो प्रयत्नहरू भइरहेको छ, ती प्रयत्नहरू विभिन्न चरणमा भइरहेको छन्, विभिन्न साथीहरूले प्रयत्न गरिराख्नु भएको छ, त्यो प्रक्रिया जारी छ।
जस्तो तपाईँहरूले वार कि पार गर्ने भन्नेको चाहिँ
10 बुँदे सँगै अरू पनि सहमति हुनुपर्ने भन्ने हो कि
जस्तो मैले एउटा क्वेसन सोधेँ,
बैठकबाट होइन, जस्तो कहिलेसम्म चाहिँ एकताको प्रक्रिया
जस्तो
यो यसको मिति कति होइन, यो बिहाको लगन जुरा हो र यो चाहिँ घडी यति पल्लामा हुन्छ भनेर
केपी ओलीले के भन्नुभएको छ भने तपाईँहरूकै नेताहरू भेट्न जाँदाखेरि अब च्याप्टर क्लोज हो भनिसक्नु भएको छ।
अह
त्यो भनिसकेको स्थितिमा
त्यो खै हाम्रो कार्यदलका सदस्यहरूले हामीलाई त्यो भन्नुभएको छैन। एकताको च्याप्टर क्लोज हुँदैन।
हिजो त्यही ब्रिफिङ भयो अरे नि त,
त्यही ब्रिफिङ हो भन्ने यहाँ छ होइन।
तपाईँले के बुझ्नुहोस् भन्दाखेरि एकताको च्याप्टर क्लोज हुँदैन।
अध्यक्षको च्याप्टर हो,
कतै
तपाईँहरूले
अध्यक्षको च्याप्टर।
तपाईँहरू एकताको नाममा लतारिएको त होइन भन्न
अरेका कुरा सुन्नुहोस् न, तपाईँहरूले मिडियामा आएर गरेको कुराको आधारमा मैले टिप्पणी गर्दिनँ। हामी लतारिँदैनौँ। हाम्रो सम्मानपूर्वक सम्मान एउटा सम्मान सहितको एकता हो, होइन? सम्मानजनक एकताको पक्षमा हामी छौँ र एकताको पक्षमा छौँ। एकताको मूल बाटोबाट हामी डिरेल हुँदैनौँ। किन भन्दाखेरि मैले हिजो पनि भन्छु, आज पनि भन्छु, एकता दुवै पक्षको जित हो। विभाजनमा पुग्यौँ भने त्यो दुवै पक्षको सत्यानाश र सर्वनाश।
अर्को तपाईँहरूकै कारणले मन्त्री परिषद विस्तार रोकिएको छ भनेर भनिरहनु भएको छ।
हाम्रो कारणले होइन, हामीले सरकारमा जान्छौँ भनेकै छैनौँ। हाम्रो कारणले किन रोकेको? हाम्रो कारणले रोकेको छैन।
एकता रोकिएको भने संयुक्त हस्ताक्षरको बुँदे हो।
के एकता होइन? अब त्यसमा अरू विभिन्न कुराहरू छन्, होइन? विभिन्न विषय मिलाउनु पर्ने छ, सर्ट आउट गर्नुपर्ने छ। यो एकता त आफ्नो फुट्ने कुरा पो फुट्यो भने मिलाउन त गाह्रो हुन्छ नि। त्यसैले जुट्ने कुरालाई एउटा प्रक्रियाको ढङ्गले मिलाउने, त्यसलाई अझ राम्रो परिपक्व ढङ्गले मिलाउनको लागि हाम्रो वार्ता टोलीका साथीहरू, कार्यदलका साथीहरू प्रयत्न गरिराख्नु भएको छ। हामी के आशा गर्छौँ भन्दा छिट्टै एकता हुन्छ।
तपाईँहरू सत्ता पक्षमा नि हुने, प्रतिपक्षमा नि हुने कुरा गरेर
सत्ता पक्षमा हामी छैनौँ। तपाईँहरू पत्रकारहरूले यति पनि देख्नु सक्नुहुन्न भने त विडम्बना हो। हामी सत्ता पक्षमा पनि छैनौँ, हामी विपक्षी गठबन्धनमा छैनौँ।
गठबन्धनमा भएको कुराहरू सत्ता पक्ष होइन।
अहिले तपाईँहरू क्लियर हुनु, हामी सत्ता पक्षमा छैनौँ। अरू केही छ?
होइन, जस्तै तपाईँको केन्द्रीय कमिटी बैठकबाट खालको निष्कर्ष निकाल्छ र ढङ्ग अगाडि जानुहुन्छ पार्टी एकताको सन्दर्भमा या नयाँ बाटोको सन्दर्भमा भन्थ्यो। तपाईँको आजको यो केन्द्रीय कमिटी बैठक चाहिँ यसअघि केपी शर्मा ओलीले गरेको केन्द्रीय कमिटी बैठकको काउन्टर जस्तो उसलाई देखाउन लागि मात्रै गरे जस्तो देखिएन भने।
होइन, यो त हाम्रो केन्द्रीय कमिटी वास्तवमा अलि ढिलो पनि भयो। जब यत्रो एकता प्रक्रिया अगाडि बढिरहेको छ भने त्यो एकता प्रक्रियाको कतिपय कुराहरू थाहा नपाएर विभिन्न साथीहरूमा होइन भ्रम पनि थियो। उहाँहरूले त्यसबारेमा विभिन्न आफूलाई लागेको कुराहरू भन्नु पनि भएको छ। भन्दाखेरि केन्द्रीय कमिटीको त यो हाम्रो एउटा चाहिँ अगुवा नेतृत्वदायी साथीहरूको समिति कमिटी हो नि, त्यसमा सबै कुराहरू राखेर छलफल गर्नु आवश्यक थियो। यो कसैलाई काउन्टर दिन होइन, हाम्रो आफ्नो कामलाई अगाडि बढाउन, पार्टीको एकता प्रक्रियालाई एउटा फाइनल स्टेजमा पुर्याउन सबै केन्द्रीय साथीहरूको सहमति लिएर अझ हामीले चाहिँ एउटा चाहिँ कार्यदलले गरेको कामलाई पनि अनुमोदन भएको छ। स्थायी कमिटीलाई पनि उहाँहरूले निर्णय गर्ने अधिकार दिनुभएको छ। यो चाहिँ केन्द्रीय कमिटीको बैठक आवश्यक थियो। यो कस्तै काउन्टर दिनुको लागि यो केन्द्रीय कमिटीको बैठक आयोजना गरे होइन।
आजको दिनबाट अब सत्ता पक्ष गठबन्धनको बैठकमा तपाईँहरू सहभागी हुनुहुन्न।
होइन, यो प्रश्नै भने हामी सत्ता पक्ष होइनौँ भनेर तपाईँले भनिसकेपछि फेरि दोहोऱ्याइरहेको, सत्ता पक्ष होइनौँ हामी अहिले।
सत्ता गठबन्धनमा हुँदा
ल
हुन्छ दर्शकबिन, हामी यतिखेर नयाँ बानेश्वर स्थित बुद्धनगरको शङ्खमूलमा छौँ र यहाँ एमालेको माधव पक्ष केन्द्रीय कमिटीको बैठक 2 दिन चलेको थियो र हिजो र आज बसेको एमाले माधव पक्ष केन्द्रीय कमिटीको बैठक सकिएको छ र बैठक सकिएसँगै नेताहरू बुद्धनगरको क्वालिटी ब्याङ्क्वेटबाट बाहिरिने क्रम जारी छ। आजको बैठकले चारवटा विषयमा निर्णय गरेको एमाले माधव पक्ष स्थायी कमिटीका सदस्य रघुजी पन्तले जानकारी गराउनु भएको छ, जसमा सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा पुनर्स्थापना र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न दिएको परमादेशलाई एमालेको माधव पक्ष केन्द्रीय कमिटी बैठकले स्वागत गरेको छ भने यस्तै पार्टी एकतालाई कायम राख्न वा पार्टी एकता गरेर जाने विषयमा नेता कार्यकर्तालाई त्यो वातावरण बिथोल्न नदिन समवेत भएर अभिव्यक्ति दिन र आफ्नो धारणा सार्वजनिक गर्न पनि बैठकले आग्रह गरेको छ। र यस्तै यो बीचमा एमाले अध्यक्ष केपी शर्मा ओलीबाट आइरहेका अभिव्यक्ति र वरिष्ठ नेता माधव कुमार नेपालमाथि लगाइएका लान्छना र टिप्पणीले पनि पार्टी एकताका सन्दर्भमा वातावरण बिगारेको बैठकले निष्कर्ष निकालेको छ र साथै पार्टी एकतालाई अगाडि बढाउने विषयमा भने केन्द्रीय कमिटीको बैठकले थप निर्णय गरेर अगाडि जाने जिम्मा स्थायी कमिटीलाई दिएको छ। यस्तै केपी ओली पक्षले केही दिन अघि बसेको केन्द्रीय कमिटी बैठकबाट वडा तहको अधिवेशन र विधान महाधिवेशन गर्ने निर्णय गरेको थियो। पार्टी एकता नभई साङ्गठनिक गतिविधि अगाडि नबढाउन ओली पक्षलाई नेपाल पक्षले आग्रह गरेको छ र त्यो पार्टी एकताका क्रममा साङ्गठनिक गतिविधि अगाडि बढाउने कुराले पार्टी एकतालाई सहयोग नपुर्याउने माधव नेपाल पक्षीय केन्द्रीय कमिटी बैठकको निष्कर्ष छ। हिजो 11 बजेबाट बुद्धनगरको
क्वालिटी ब्याङ्क्वेटमा सुरु भएको माधव पक्षीय नेताहरूको बैठक आज 5 बजे पछि सकिएको छ। बैठक करिब 2 दिन चलेको बैठकमा 55 जना बढी केन्द्रीय सदस्यले धारणा राखेका थिए र त्यसमा विशेष गरी सरकारमा सहभागिता हुने नहुने, त्यसका लागि के कसरी अगाडि बढ्ने, यसै एकताका लागि कतिसम्म पर्खिने, एकता सम्भव नभएको परिस्थितिमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा केन्द्रीय सदस्यहरूले नेतृत्वको जवाफ मागेका थिए। हिजोको बैठकमा सुरुमा स्थायी कमिटी बैठक बसेको थियो र केन्द्रीय कमिटिको बैठकको एजेन्डा तय गरेको थियो। त्यसपछि केन्द्रीय कमिटी बैठक बसेर वरिष्ठ नेता माधव नेपालले वर्तमान राजनीतिक परिस्थिति र पार्टी एकताका सन्दर्भमा भइरहेका गतिविधिका बारेमा केन्द्रीय सदस्यहरूलाई ब्रिफिङ गरेका थिए भने त्यसपछि विघटित कार्यदलका संयोजक भीम रावलले कार्यदलले यो बीचमा गरेका गतिविधिका सन्दर्भमा केन्द्रीय कमिटिका सदस्यहरूलाई ब्रिफिङ गरेका थिए र त्यो सँगै माधव पक्षीय केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्ने क्रम सुरु भएको थियो। एकजना केन्द्रीय सदस्यलाई 3 मिनटको समय दिएर आफ्नो धारणा राख्न भनिएको थियो। त्यही अनुसार केन्द्रीय हिजो र आज गरी 55 बढी केन्द्रीय सदस्यले आफ्नो धारणा राखेका छन् र उनीहरूले यस क्रममा पार्टी एकताका सम्मानजनक पार्टी एकतामा जोड दिन, दुवै पक्षको जित हुने गरेर मात्रै पार्टी एकता गर्न नेतृत्वलाई सुझाएका छन्। यस्तै पार्टी एकताका नाममा धेरै दिन अलमल नगर्न र ठोस निर्णयमा पुग्न पनि केन्द्रीय सदस्यको सुझाव छ र यस्तै केन्द्रीय सदस्य तथा सांसदहरूले भने आफूले निर्माण गरेको सरकारमा पनि आफ्नो उपस्थिति हुनुपर्ने अडान राखेका छन्, जसको नेतृत्व केन्द्रीय सदस्य तथा सांसद मणि चौधरीले गरेका थिए भने अन्य सांसदहरूले पनि उहाँको धारणालाई समर्थन जनाएका थिए। करिब 2 दिन चलेको केन्द्रीय कमिटी बैठकबाट माधव पक्षीय ठोस निर्णयका साथ अगाडि बढ्ने अपेक्षा गरी पनि आजको बैठक पनि बिना निष्कर्ष नै टुङ्गिए जस्तो देखिएको छ। गत फागुन 23 यता एमालेमा भइरहेको एकताको प्रयास साउन 23सम्म पुग्दै गर्दा पनि प्रयासमै अल्मलिरहेको छ। यो करिब 5 महिना हो, यो अलमल अझै सकिएको छैन। आजको बैठकले माधव पक्षले एकतालाई निशर्त रूपमा अगाडि सारेर सत्ता पक्षसँगको लसपसबाट बाहिरिन्छ भन्ने अपेक्षा थियो। आजको बैठकले त्यो पनि किरेल पार्न सकेको छैन भने यस्तै केपी ओलीसँगको एकताको सम्भावना सन्दर्भमा पनि बैठकले ठोस निर्णय लिन सकेको छैन। यसको लागि केन्द्रीय कमिटिको बैठकले स्थायी कमिटी बैठकलाई नै जिम्मेवारी दिएको छ। बैठकमा के कस्ता कुराकानी भए यसका सन्दर्भमा हामीले केन्द्रीय सदस्य निरु
वरिष्ठ नेताहरूलाई सम्पूर्ण केन्द्रीय कमिटी सदस्यहरूलाई जसरी बीचमा बाँदर बनाइयो, जसरी सब होइन उहाँहरूलाई बनाइएछ, कम्युनिस्ट आचरण यो होइन, यो कुरा सच्याउनु पर्छ भन्ने कुरा त स्वाभाविक रूपले गर्यो।
जैरोसँग पनि कुरा गर्दैछौँ।
यस्ता कुराहरू अबको दिनमा हुनु हुँदैन।
भनेको अब 24 गते उहाँहरूले बैठकै बसालिहाल्नुभयो र त्यसमा उहाँहरू कसरी प्रस्तुत हुनुहुन्छ त्यसपछि थप रणनीति बन्छ भनौँ न यता अब।
बैठक बसालिहाल्नुहुन्छ भन्ने होइन, कम्तीमा पनि यो पार्टीको एकता जोगाउनुहुन्छ भने स्थगित गर्नुपर्छ नि त।
होइन योभन्दा अगाडि पनि त होइन, योभन्दा अगाडि होइन, योभन्दा अगाडि पनि त पटक पटक स्थगित गर्न आग्रह गर्दाखेरि पनि त बैठक त रोकिएन नि त।
बैठक तपाईँहरू आज नै बसिरहनु भएको छ नि।
होइन, यो बैठक यहाँले भन्नुभयो नि, हामीले विद्रोह गर्न या